सबैलाई। आज चाहिँ नि हामी ब्लड ग्रुपको केही एमसिक्यू गर्छौँ है त। अब यसबाट चाहिँ नि धेरै मार्क्स नआए नि 1 मार्क्सको सोधिरहेको हुन्छ है त तिमीहरूलाई, त्यसैले यो इम्पोर्टेन्ट टपिकमै आउँछ। अब फर्स्ट सुरुको क्वेसनमा के भनेको छ त भन्दाखेरि युनिभर्सल डोनर ब्लड ग्रुप कुन हो भनेर सोधेको छ है त। अब युनिभर्सल डोनर भन्ने बित्तिकै ओ पर्यो, ओमा नि कुन त भन्दाखेरि पोजिटिभ र नेगेटिभ भनेर सोधिरहेको हुन्छ। ओ को नि नेगेटिभ लाउने है त हामीले लाउँदाखेरि। अब अर्को क्वेसन छ, which of the following should be avoided while marriage भनेर भनेको छ है त। अब हामीले म्यारिज गर्दाखेरि चाहिँ नि होइन, बोयको आरएच पोजिटिभ एन्ड गर्लको आरएच नेगेटिभ चाहिँ नि एभोइड गर्नु पर्यो क्या। किन भनेर भन्छौ भने होइन, अब फर्स्ट प्रेग्नेन्सीमा त ठिक हुन्छ, तर सेकेन्ड प्रेग्नेन्सीमा होइन if boy RH positive हो भने बोयको लागि एन्टिबडिज बनाउँछ क्या, एएनटी एन्टिबिओडिआइइएस। आमाको बडीले चाहिँ नि सेकेन्ड प्रेग्नेन्सीमा होइन एन्टिबडिजहरू बनाइदिन्छ क्या, which may harm the baby क्या। अब अहिले त इन्जेक्सन पाइसक्यो होइन, इन्जेक्सनहरू आइसक्यो त्यसको लागि, तर पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन क्या, इन्जेक्सन हुन्थेन। अनि त्यही भएर चाहिँ नि मदरले बनाएको एन्टिबडिजले बेबीलाई हार्म हुने सम्भावना हुन्थ्यो क्या। त्यसैले आरएच पोजिटिभ र आरएच नेगेटिभ गर्ल चाहिँ नि म्यारिज गर्दैनन् क्या, एभोइड गर्नुपर्छ। अब 3 नम्बरको क्वेसन छ, most common blood group is भनेर भनेको छ है त। सबभन्दा कमन ब्लड ग्रुप चाहिँ नि के हो भनेर सोधिरहेको छ क्या। ओ पोजिटिभ हो है त, सबभन्दा मोस्ट कमन चाहिँ ब्लड ग्रुप ओ पोजिटिभ हो है त। अब 1 पिन्ट अफ ब्लड मिन्स भनेर भनेको छ 4 नम्बरमा हेर है। अब 1 पिन्ट भनेको कति हो त भन्दाखेरि ट्याक्क आधी लिटर हुँदैन क्या, 1 पिन्ट भने बुझिरहेछौ नि, 500 ml हुँदैन क्या। त्यसमा चाहिँ नि थोरै अरू केमिकलहरू नि मिलाएको हुन्छ जुनले चाहिँ नि क्लटिङहरू गर्दैन, ब्लडलाई बिगार्न दिँदैन क्या, बुझिरहेछौ नि। रगत झिक्ने बेला तिमीहरूको ट्याक्क आधी लिटर भनेर आधी लिटर झिक्दैन क्या, 480 ml मात्रै झिक्छ है त, बुझिरहेछौ नि। 1 पिन्ट अफ ब्लड भन्ने बित्तिकै 480 ml भयो। ट्याक्क एउटा रगत डोनेसनमा तिमीहरूले देखिरह होला नि, पोका पोका पार्छन् नि, हो त्यो चाहिँ नि 480 ml मात्रै हुन्छ है त। 500 ml भने जति पनि डोनेट गर्छौ नि तिमीहरूले 1 लिटर डोनेट गर्यो भने त्यो 1 लिटर हुँदैन क्या, 970 80 त्यति त्यति मिलिलिटर मात्रै हुन्छ क्या है त। अरू चाहिँ नि केमिकलहरू हुन्छ है त, ब्लड क्लट नहोस् भनेर। अब 5 नम्बरको क्वेसन छ, peptic ulcer is most common in people having blood group भनेको छ है त। ओ ब्लड ग्रुपमा चाहिँ नि पेप्टिक उलर हुन्छ है त, किनकि यिनीहरूसँग एन्टिजेन र एन्टिबडी त्यो केही पनि हुँदैन क्या, बुझिरहेछौ नि, त्यही भएर क्या। अब यहाँनिर भनेको छ 6 नम्बरमा है, in case of emergency which blood group can be safely transfused भनेको छ। ओ नेगेटिभ है त। ओ नेगेटिभ किन त? किनकि ओ नेगेटिभ के हो त भन्दाखेरि युनिभर्सल डोनर हो होइन। ओ नेगेटिभ ब्लड चाहिँ नि सबैमा हाल्दा हुन्छ क्या, जुनसुकै पेसेन्टमा ओ नेगेटिभ चाहिँ नि हाल्दा हुन्छ है त। Universal blood group O positive होइन कि ओ हो होइन, तर ओ नेगेटिभ चाहिँ जुन जसको तिम्रो बडीको ब्लड टेस्ट नगरिकन ओ नेगेटिभ ब्लड छ भने तिमीसँग त्यो हालिदिँदा भयो क्या, बुझिरहेछौ नि। अब 7 नम्बरमा क्वेसन छ, के भनेको छ त भन्दाखेरि ABO system of blood group was discover by भनेर भनेको छ। ल्यान्डस्टेनर हो है त, यसको एबिओको के डिस्कभर गर्ने है त। RH factor incompatibility can produce भनेर भनेको छ। फर्स्ट सुरु त आरएच फ्याक्टर भनेको के हो बुझ्नुपर्छ है त। आरएच फ्याक्टर भनेको के हो बुझ्नुपर्छ र यसको इन्कम्प्लिबिलिटी भयो भने के हुन्छ त भनेर भनेको छ त भन्दाखेरि इराइथ्रोब्लाइटोसिस फेटालिस हुन्छ है त, फेटालिस हुन्छ। अब यहाँ 9 नम्बरमा के भनेको छ त भनेर भन्छौ भने होइन, a blood group blood serum shows coupling and antiserum A but do not with antiserum B, the blood group will be भनेर भनेको छ। यो त अभियसली ए हो नि त है त। एन्टिसिरम एसम्म चाहिँ नि क्लग गरिरहेछ, क्लटिङ गरिरहेछ, तर एन्टिसिरम बीसम्म केही पनि गरिरहेको छैन भनेपछि के हो त? ए हो है त। आरएच फ्याक्टर अकर्स इन भनेर भनेको छ 10 नम्बरमा हेर। आरएच फ्याक्टर चाहिँ नि कुन कुनमा हुन्छ त भन्दाखेरि म्यान र रिसस मङ्कीमा मात्रै हुन्छ है त, न रेप्टाइलमा हुन्छ, न म्यामलमा हुन्छ, न अल भर्टिब्रेटमा हुँदैन के।
हामी मान्छेमा र बाँदरमा, किनकि म्यानको एन्सेस्टर भनेकै रिसस मङ्की हो नि त। तिमीहरूलाई थाहा छ नि मङ्की म्यानको एन्सेस्टर भनेर है त। अब अर्को question, a person with blood group B can donate blood to भनेर भनेको छ 11 नम्बरमा। अब 11 नम्बरमा चाहिँ नि कुनलाई दिन मिल्यो त भन्दाखेरि आफ्नै ब्लड ग्रुप आफैलाई दिन मिल्यो नि त। ब्लड ग्रुप बीलाई दिन मिल्यो अनि एबीलाई नि दिन मिल्यो है त। अनि रिसिभ गर्न चाहिँ नि बीको मात्रै रिसिभ गर्न मिल्यो, दिन त बीलाई र एबीलाई दिन मिल्यो, रिसिभ चाहिँ नि बीबाट मात्रै गर्न मिल्यो है त। अब अर्को क्वेसन छ 12 नम्बरको, blood in blood bank is usually stored at भनेर भनेको छ। अब हाम्रो नर्मल टेम्परेचर कति हो त? हामी बसिरहेको टेम्परेचर 37 डिग्री हो कि होइन? त्यही भएर 37 डिग्रीमै स्टोर गरे हुन्छन् क्या तिमीहरूले। त्यहाँ प्याकेटभित्र फुल केमिकलहरू हाले हुन्छन् अनि केमिकलहरूले चाहिँ नि हाम्रो ब्लड चाहिँ नि क्लट हुन दिँदैन अनि क्लट हुन नदिएपछि त्यो प्रिजर्भ भइरहन्छ। त्यही भएर कति डिग्रीमा त भन्दाखेरि नर्मल रुम टेम्परेचर जति हो त्यतिमै है त। अब 37को सट्टा तिमीहरूलाई यहाँनिर रुम टेम्परेचर नै दिन सक्थ्यो क्या, एज रुम टेम्परेचर भनेर पनि दिन सक्छौ। यो 0 डिग्रीको सट्टा आइस कोल्ड दिन सक्थ्यो होइन, यहाँ 100 डिग्री सट्टा बोइलिङ अफ वाटर भनेर दिन सक्थ्यो है। यस्तै यस्तै डिफ्रेन्ट टाइप अफ अप्सन दिन सक्थ्यो नि तिमीहरूलाई, तर दिएन नि। किन दिएन त भन्दाखेरि तिमीहरू कन्फ्युज हुन्छौ भनेर है त। अब यसो हेर्दाखेरि त ए हामीले चाहिँ नि आइस कोल्ड गरेर राख्थ्यो भने चाहिँ नि हुन्छ भन्ने तिमीहरूको दिमागमा आउँछ, तर तिमीहरूले त कतिमा स्टोर गरेर हुन्छ त भन्दाखेरि एज रुम टेम्परेचरमा स्टोर गरेर हुन्छ है त। आरओओएम रुम टिइएमपी एटियुआरई ल है त। आजको लागि चाहिँ नि यति नै भयो होइन। अनि म फेरि अर्को भिडियोमा आउँछु है। अब के भन्छु भन्दाखेरि चाहिँ यति क्वेसन गरेर मात्रै पुग्दैन क्या, यो त बस क्वेसनको स्याम्पल मात्रै हो क्या। तिमीहरू नि एकचोटि प्र्याक्टिस गर्नु है। अनि प्र्याक्टिस गरिसकेपछि के हुन्छ त भन्दाखेरि तिमीहरूलाई नि आउँछ के, बुझिरहेको छैनौ, केही नलेजहरू बढ्छ क्या तिमीहरूलाई नि। नलेजहरू जति बढायो होइन त्यति बढ्ने कुरा हो, त्यसैले राम्रोसँग पढ तिमीहरू है त। सीई क्र्याक गर्नुपर्छ है त।